होइन, भोलि उद्घाटनको लागि त व्यापक रूपमा तयारी रहेछ त, पहिल्यै हुनुहुन्छ त। मेनली यति बेला हामी देख्दैछौँ प्रमुख प्रशासकीय अधिकृत।
बजार अनुगमन जानुपर्छ।
ल ल गीत पनि हो,
के हो भने त हाम्रो त्यो ठुलो सफलता हो नि त।
गजब गजब गजब।
त्यसमा चाहिँ यहाँहरू जस्ता चाहिँ सञ्चारकर्मीहरूको ठुलो भूमिका छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 मा छु दर्शक महानुभाव। र भोलि 27 गते शुक्रबार माया धराने बेसार फ्याक्ट्री, जुन मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको उक्त फ्याक्ट्री अथवा उद्योग चाहिँ औपचारिक रूपमा चाहिँ उद्घाटन हुँदैछ। ल साथीहरू, यति बेला हामी माया धराने बेसार फ्याक्ट्रीमा फाइनल्ली आइपुगेका छौँ। ओहो, ल साथीहरू, होइन पुरा बाहिर चाहिँ ताल्चा बाहिरबाट होइन, भोलि उद्घाटनको लागि त व्यापक रूपमा तयारी रहेछ त। उहु, ओहो, खोइ साथीहरू छैनन् त भित्र, कता हो? आम्मामा, ल साथीहरू, ल बाफ्रे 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 बाफ्रे, भोलिको लागि तयारी व्यापक रूपमा रहेछ। यहाँ भित्र मान्छे खोज्दा हैरान, यो गेट उखाल्न खोजेको, के अरे उघार्न खोजेको, यो पनि बन्द रहेछ। सबै बाहिर निक्लिनु भएको छ। यहाँ जति पनि कामदारहरू हुनुहुन्छ होइन, कर्मचारीहरू हुनुहुन्छ, अहिले यति बेला उहाँहरू चाहिँ होइन, अहिले त साथीहरू सबै होइन बेसारै पो हुनुभएछ त। तपाईँहरू त के हो यो, पहिल्यै हुनुहुन्छ त। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, उहाँहरूको शरीरमा यति बेला पुरै बेसार बेसार होइन, तपाईँहरू त बेसारै हुनुभएछ त।
अब काम गरेपछि बेसार भइगयो नि।
काम गरेपछि
हो,
चस्मा हेऱ्यो त्यो पनि पहेँलै छ, टोपी हेऱ्यो पहेँलै छ, तपाईँको यो एप्रोन हेऱ्यो पहेँलै छ होइन।
पहेँलो सबै नै हो। पहेँलो
के छ त दाजु, अब यहाँ काम गर्दै हुनुहुन्छ, तयारी कस्तो छ, कस्तो गरिराख्नु भएको छ यहाँ
ठिकै छ। ए गरिरहेको छु,
है? व्यापक छ भोलिको लागि तयारी
व्यापार गर्नु भन्नु पऱ्यो अब।
है? तपाईँले चाहिँ अहिले तपाईँको भूमिका के छ, तपाईँहरू के गरिराख्नु भएको छ अहिले चाहिँ तपाईँले?
अहिले यही हो, यही लागि परेछौँ
हजुर, तपाईँको काम चाहिँ के हो खास?
काममा। होइन, हामी यही हो, बेसारकै हो।
बेसारकै हो। तपाईँले के के गर्नुपर्छ?
यी घोल्ने, केलाउने, त्यही त, प्याकिङ गर्ने, त्यही त।
हजुर, भनेपछि यो भित्र छिर्न पाइँदैन आजदेखि?
खोइ म त खोइ नयाँ हो, मलाई त्यति थाहा भएन, नयाँ हो, आजैदेखि भन्दा पनि हुन्छ,
तपाईँ नयाँ हो, आजदेखि हो? ल, अनि तपाईँ यहाँको स्थानीय त हो नि,
त्यति थाहा छैन। हो, हुन्छ नि त।
कस्तो लागेको छ त अब?
म पनि बाहिरै बस्छु कि, काठमाडौँतिरै 20-22 वर्ष भयो, भर्खर भर्खर आएको, त्यहाँ नयाँ भन्नु पर्ला।
ए हजुर हजुर हजुर, ए ल, अनि फ्याक्ट्री खोलियो तपाईँकै गाउँमा
गाउँमा चाहिँ खोल्यो, राम्रो लाग्यो मलाई।
है? तपाईँको यो ठाउँ होइन?
हुन त हो, तर म धेरै जस्तो काठमाडौँ बस्छु नि त।
ए ल, गजब गजब गजब।
ल,
तपाईँको नाम?
दिलबहादुर राई।
दिलबहादुर राई। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिकाबाट चाहिँ नि जिम्मेवार व्यक्तित्वहरूको पनि उपस्थिति यति बेला मैले देखिरहेको छु। मेनली यति बेला हामी देख्दैछौँ प्रमुख प्रशासकीय अधिकृत हाम्रा बेद सर लगायत यति बेला उहाँहरू यति बेला यहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, किन र के को लागि? ल, यति बेला उहाँहरू आइपुग्नु भएको छ। धरान उपमहानगरपालिकाको अन्तर्गत नै यो माया धराने बेसार फ्याक्ट्री यहाँ सञ्चालन हुँदैछ भोलिदेखि। त्यसको तयारीको लागि पनि यति बेला व्यापक रूपमा यहाँ तयारी भइराखेको छ भनेदेखि यही तयारी के छ, कस्तो छ भनेर यति बेला हेर्नको लागि सायद अनुगमनको निरीक्षणको लागि आउनुभएको हुनसक्छ, प्रक्रियाको लागि आउन सक्छ।
होइन, यसको त यो यस खोस्टाहरू धेरै आउँछ।
कस्तो रहेछ सर यो बेसार?
बेसार
बास्ना कस्तो रहेछ सर? बास्ना।
सेन्ट राम्रो छ, सेन्ट।
ओरिजिनल हाल्छ नि त, अर्ग्यानिक है।
भएन, अब यो बेसारको राजधानीमा आएपछि बेसार राम्रै हुन्छ होला होइन?
पहेँलो
राम्रै हुन्छ।
है।
अनि यो यसै गरी गर्नुपर्छ। यो त प्रविधि के हो अब यो बेसार खै यता भित्र जाउँ।
यो
यो चाहिँ किन यसो गरियो भन्दाखेरि चाहिँ दिदी यो भनिदिनुहोस् त हाम्रो सरलाई किन यसो गर्नुभयो?
यसलाई यो पिस्न सजिलो हुन्छ।
पिस्न गाह्रो भएर मेसिनलाई अलिकति यो
घरमा पनि हामी त्यो ग्राइन्डरमा यसै गर्छौँ होइन?
ए अलिक
ए
मेसिनलाई भार पर्छ भनेर।
हामीले हल्का बनाइदिनु खोजेको।
यति बेला
होइन, बेसार फ्याक्ट्री युट्युबमा धेरै आयो अनि कस्तो रहेछ भनेर।
कस्तो रहेछ। अब यहाँ तपाईँको यहाँ चाहिँ जुत्ता खोलेर अनि अब चप्पल लाएर मात्रै भित्र प्रवेश गर्न पाइन्छ।
होइन, यहाँ यसको सेनिटेसन के छ? सेनिटेसन खोइ साफसफाइको वातावरण ठिक छ होइन?
यो भएर भित्र छिर्नु बन्द अरे आज।
सर, आज त हामीले यहाँ छिर्न दिएको छैन मान्छेहरूलाई प्रायः।
ठिक छ, होइन, यहाँ हेर्न आएको म युट्युबमा धेरै आयो कि अनि कस्तो रहेछ साथीहरूको काम गराइ भनेर ट्याक्क हेर्न आएको।
हजुर, हुन्छ, हेर्नुहोस् न।
छिरौँ न खै
छिर्न दिएको छैन अरे।
छिर्नु छिर्नु, चप्पलहरू त्यहाँ व्यवस्थापन छ।
यो ठिक हुन्छ पहेँलो पहेँलो लाग्छ
पहिलोले केही डराउनु पर्दैन, अब हजुरहरू जस्तो मान्छे नछिरेर त अनि यहाँ।
पहेँलो चाहिँ लाग्छ।
होइन, हामीले हेरिहाल्यौँ त आज।
म चाहिँ छिर्नु। मेसिन चाहिँ कसरी चल्दैछ हेर्नु त।
बजार अनुगमन उहाँले जानुपर्छ
मेसिनहरू चल्दैन।
हेरौँ न सर, यत्रो दुःख गरेर किन
बेच बजार।
बजार अनुगमनका हाम्रा प्रमुख वेद सर पनि यति बेला भित्र छिर्नु भएको छ। उहाँहरू छिरेर यति बेला भित्र हेर्ने काम भइरहेको छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ल यति बेला हाम्रो वेद सरले हेर्दै हुनुहुन्छ यहाँ। ओहो ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा प्रमुख प्रशासकीय अधिकृत उहाँले चाहिँ नि यति बेला ल गीत बनेका हो, ताली ताली। ल हाम्रो हाकिम साहबले गीतै गाएर चाहिँ नि यति बेला
सानो प्रयास धरान उपमहानगरपालिकाको सहकार्य है।
है।
र मैले सब यसलाई अझ बढी चाहिँ परिष्कृत परिमार्जित गर्दै लानु पनि जरुरी छ। भर्खर छ, नयाँ छ सुरुवात।
हजुर,
यो हामी सबैको,
ओहो,
हामी सबैको, हाम्रो धरानको होइन त।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत ज्यूले बेसारको बारेमा यस्तो भन्नुभएको छ र यहाँ अहिले बजार अनुगमन अधिकृत उहाँ पनि आउनु भएको छ हाम्रो
वेद सर
वेद सर।
यति बेला भित्र यति कैद नगरिने न। ल साथीहरू हामी देख्न सक्छौँ यहाँ यसरी बेसारलाई चाहिँ नि मिलाएर चाहिँ नि राखिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला हाम्रो बजार अनुगमनका प्रमुख हाम्रा कार्यकारी प्रमुख प्रशासकीय अधिकृत हाकिम साहब पनि यति बेला आउनुभएको छ भनेदेखि यो पिनेर यति बेला यहाँ राख्ने काम गरिएको छ। यो जुन तपाईँहरूले देखिराख्नु भएको छ, माथिबाट फ्यान लाउने काम गरिराख्नु भएको छ। विशेष गरी यो तातोमा नै यो प्याकिङ गर्न नमिल्ने सायद होला।
कसले चाहिँ कसले बनाउनु समितिहरूले?
सम्पूर्ण दर्शकवृन्द हामी यति बेला
चप्पल लाएर आउनु, चप्पल छैन।
भित्र छौँ। चप्पल
अहिले हामीले हातले गरिरहेका छौँ त्यो तपाईँलाई।
पछि पछि चाहिँ समय
अब तपाईँको हामी यो सञ्चालन गर्नको लागि चाहिँ अहिले भोलि चाहिँ हाम्रो त्यो गर्नको लागि चाहिँ हामी अहरात्र गरेर कसरी गर्ने भन्दाखेरि तपाईँको हामीले हातबाटै गरेको छौँ। यो हाम्रो चाहिँ 500 ग्रामभन्दा मुनिको भएको कारणले अनि हामीसँग अर्को त्यो
यसमा चाहिँ तपाईँहरू त्यहाँबाट खन्याउनुहुन्छ प्याकेजिङको लागि के हो?
हजुर, यो जोडेको छैन सर अहिले।
यो अटोमेटिक मेसिन जोड्नु भएको
जोडेको छैन। यो अब एउटा अर्को मेसिन आउँछ अरे, त्यस पछाडि मात्रै हाम्रो टेक्निसियनहरूले आएर जोडिदिनुहुन्छ, त्यस पछाडि मात्रै हामी अहिले गर्दैछौँ।
अनि यसको ड्राइङ चाहिँ हुने छुट्टै हुँदैन, प्लान्ट हुँदैन।
यो सर यस्तो छ
जस्तै अहिले हामीले म्यानुअल सुकाइरहेको छौँ होइन,
हजुर, कतिमा कति तापक्रममा कसरी सुक्ने भन्ने चाहिँ कसरी थाहा पाउनुहुन्छ?
यो हामी चाहिँ यो चाहिँ चिस्याएको, यो मिसिनमा जुन तेल लगाइसकेपछि तपाईँको चाहिँ तातो भएर चाहिँ आएको हुन्छ, चिस्याएको तपाईँको त्यो त्यतिकै लगायो भने भोलि तातो तातो लगायो भने त्यो पसिनाले फेरि तपाईँको त्यो डल्लो पर्न जान्छ।
चिस्याएको, ए चिस्याउनु
त्यसले गर्दा हामीले सेलाउनको लागि अब हामी त खास गरी 2-3 घन्टा 4 घन्टा सेलाउँथ्यौँ, अहिले चाहिँ अब तत्काल प्याकिङ गर्नुपर्ने भएर हामीले यो पङ्खाले सेकाएर यो पुऱ्याउँछ भनेर यसरी गरेको सर। अब त्यो दाँतीले पनि तपाईँको त्यो अब छुनु मिल्दैन हातले, त्यही भएर दाँतीले गरेको सर।
पछि चाहिँ यहाँ प्लान्टबाट चाहिँ चिस्याएर अनि प्याकिङ गर्ने भन्ने
हजुर हजुर हजुर, यो तपाईँको सिस्टमेटिक तरिकाले नै जान्छ सर। अब तर अब अहिले चाहिँ हामीसँग यही कुरा बजेटकै कारणले गर्दाखेरि हो।
अब तपाईँले अहिले चाहिँ कति मेट्रिक टन चाहिँ बेसार
हामीले पहिला 500 केजी किनिसकेर तपाईँको चाहिँ नि पिसेर चाहिँ यो उद्घाटन गर्ने भनेको थियो, तर यहाँ ग्राहक महानुभावको चाहिँ धेरै माग सङ्ख्या धेरै आइसक्यो, माग धेरै आएपछि हामीले 1044 केजी प्लस गऱ्यौँ, हामी पिन्दैछौँ।
डिमान्ड।
तपाईँको फेरि अघि बिहान मात्रै तपाईँको 4 बजे, बिहान 4 बजे होला, 153 केजी। अब चाँडै भएन भने हाम्रो कति 17 क्विन्टल कि कति फेरि आउँदैछ।
यही गाउँबाटै आउँछ,
हजुर, यहाँ हाम्रो जुन अहिले 20 नम्बरबाट नै हामीले चाहिँ कच्चा पदार्थ चाहिँ 20 नम्बरबाटै ल्याउनुहुन्छ सर।
स्थानीय उत्पादन
हजुर हजुर हजुर, 20 नम्बरलाई चाहिँ नि यहाँको कृषकहरूलाई चाहिँ नि हामी प्राथमिकता दिन्छौँ सर।
भयो तातो
यो तपाईँको यो बन्द गर्नु सर।
अरू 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 केही सोध्नु छ हजुरहरूको? उहाँलाई है, उहाँलाई
आज एउटा प्याकेजिङ चाहिँ गरेर जानुपर्छ हाकिम साहब।
त्यही हातमा दिनु भएको छ, त्यही
उहाँ तयारी अवस्थामा हुनुहुन्छ।
प्याक गरेर जाने, प्याकिङ
खाली चाहिँ होइन नि सर, फेरि यता भरिएको तौलिएको भरेको।
भरिएको
ढगेन्द्र सर, हाम्रो बजार अनुगमन अधिकृत र हाम्रो हाकिम सर दुईजना तिनजनालाई चाहिँ
हजुर,
यस्तो हुन्छ नि
महामन्त्री सरलाई पनि प्याकेजिङ गराउनु पर्यो।
यो नउठ्ने खालको म यो 3.5 कि कति वर्षको
ल, यति बेला हाम्रा प्रमुख ज्यूले, प्रशासकीय अधिकृतज्यूले यति बेला एउटा प्याकलाई चाहिँ
प्याकेजिङ कसरी हुन्छ हजुर? आज हेर्नु मन लागेर
प्याकिङ गर्दै हुनुहुन्छ उहाँले।
यहाँ बेसारहरू खपत हुने रहेछ।
हजुर, यहाँ तपाईँको
हामीले हाम्रो भान्सामा पनि यहीँको पाक्नु पऱ्यो। यहाँ हाम्रो पत्रकार साथीहरू माया धराने हरेक भान्सामा
पाक्नु पर्यो
यहाँ रातो बल्यो,
बेसार घर घरमा, अब घर घरमा
घर घरमा अब
रातो बल्यो। अब हामी यसरी ल हेर्नु होला
माया धराने बेसार अब घर घरमा, प्रत्येक घरमा,
प्रत्येक सबैको घरमा,
ल
प्रत्येक किचनमा।
तपाईँको घरमा पनि।
उता यो अब प्याकेजिङ गरेको
सर, सर अब यहाँ रातो भयो।
ल यहाँ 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 हेर्नु, यहाँ
ल हाकिम साहबले गर्दै हुन्छ।
गर्नु अहिले ल ल
ल म पनि यहाँ गर्दैछु।
अब
छोइदिनु
हो हो छोइदिनु भयो।
अहिले हामी टेम्परेचर मिलाउनुको लागि पहिला यो ट्राई गर्छौँ होइन, हुन्छ हुँदैन भनेर हेर्नुपर्छ सर।
ट्राई हेर्नु होइन
यो तपाईँको अलिक छिटो चाहिँ हुँदैन खास चाहिँ होइन, तर पनि हामी एकचोटि ट्राई गर्छौँ। यी भएन भएन भएन।
ए हो, भएन भएन।
अब यो तपाईँको ठ्याक्कै यो टाइमिङ मिलाउनु पर्छ, थोरैमा राख्नु।
यसको चाहिँ यहाँ ठ्याक्कै यति नम्बरमा भनेर चाहिँ आउँदो रहेछ छैन।
वेटिङ चाहिँ फेरि कहाँ छ हाम्रो वेटिङ मेसिन?
हजुर,
वेट गर्ने
वेट गर्ने मेसिन
वेटिङ हाम्रो पर छ, वेट गरेर ल्याउँछ हामी पहिला।
यो दुख्नुहुन्छ नि नपाउनु
त्यहाँ भर्ने एकजनाले भर्ने। ल, यति बेला प्याकिङ कसरी गर्ने भन्ने विषयमा।
आधी केजी हुनु पऱ्यो
आधी केजीमा हाम्रो 502 ग्राम पनि बढी राखिदिनुहुन्छ, किनभने वेस्ट भरे पोखिन्छ केही हुन्छ।
किनभने वेस्टेज
अब यसले यसो गरिसकेपछि अब यहाँ पहिला चेक गर्छौँ, अब भयो भएन भनेर हामी यसो टकटकाउँछौँ, यसो गर्छौँ, यसो गरेर यो रेडी भयो भनेर अब यो झरेन नि,
ल
पास भयो।
ल ल, अब हाकिम
पास भयो।
अब हाम्रो हाकिम साहबले एउटा
साहबलाई
हजुर,
ल,
एउटा
यो ऐतिहासिक बेसार फ्याक्ट्रीमा यति बेला हामी छौँ भने यति बेला धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी हाम्रा बजार अनुगमनका प्रमुख पेसर आउनु भएको छ।
हजुर,
यो ल है,
माया धरानी कतिको गतिलो प्याक भयो है।
गजब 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 गजब।
पहिला चाहिँ फेर्नुहोस्, हावा जान्छ जाँदैन। अब
ए pass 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 pass.
pass
माया धराने ल पास
माया धरानी ल सर एकैतालमा पास हुनुभयो।
ल ल ल
ल अब ल हाम्रो सर एकैतालमा पास हुनुभयो।
ल बेसार
ल बेसर एकचोटि।
अब बजार अनुगमन अधिकृत हाम्रो वेद सरले गर्दै हुनुहुन्छ।
पहिला हावा निकाल्नु पऱ्यो, हावा निकाल्नु।
ठ्याक्कै थाल्नुहोस् है।
निरन्तर धरानको बजार अनुगमनमा हुनुहुन्छ आज यहाँ प्याकिङ।
अनुगमन सजिलो प्याकिङ।
वेद सर ल माया धरानीलाई प्याक गर्दै हुनुहुन्छ।
ल ल
भेसरले पनि गर्नु, भेसर
भेसर पनि जानुपर्छ।
ल एउटा एउटा
ल भयो भयो ल
ल सिटिक्कै पारेर
आयो। अब हेरौँ हामी ओके
कतिको पास भयो हेर्नु है।
कतिको राम्रो प्याक भयो है।
भयो भएन।
ल ल pass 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 pass.
ल
भेसर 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 जानु
बेसर नगर्नु नि
ल ल यो ऐतिहासिक, ल यति बेला यो भोलि उद्घाटनको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी उहाँहरूले प्रत्येक प्याकिङ गरेर तयारी अवस्थामा यति बेला हामी देखिरहेका छौँ भनेदेखि र विशेष गरेर चाहिँ नि यो भोलि नै उद्घाटन सँगसँगै यी सामानहरू चाहिँ यहाँबाट पक्कै पनि बाहिरिनेछन्। ल ल साथीहरू यति बेला ओहो हो हो, ल हाम्रो कुन्दन दाई, हाम्रो कविन सर पनि फाइनल्ली बेला उहाँहरू आइपुग्नु भएको छ यहाँ। ल यसरी भित्र छिर्नको लागि चाहिँ चप्पल प्रयोग गरेर जानुपर्छ।
सबैजना छिर्नेलाई चाहिँ टाउकोमा र मास्क चाहिँ लाउन लाउनु न, त्यो त हाइजेनिक भएन नि, होइन त?
सबै कुरा यिनीहरू चाहिँ
यो एरियाबाट भित्र नछिर्ने भनेपछि नछिराउने, कसैलाई पनि नछिराउने। यो त हाइजेनिक हुँदै भएन नि। टोपी पनि लाउनु पर्यो, त्यो पनि दिनु पर्यो क्या।
एउटा कुरा पऱ्यो भने के यस्तो हुन्छ।
हामी अगाडि देख्न सक्छौँ हाम्रा अम्बिका खड्का, त्यसै गरी हाम्रा पार्वता चेलीलाई देखिरहेका छौँ भनेदेखि विशेष गरेर चाहिँ यहाँनिर सघाउनको लागि आइरहेको।
हजुर
माध्यम दिने सिधै किचनमा पुगोस् र उत्पादक र उपभोक्ताले सिधै लाभ प्राप्त गरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो बिचको तहहरूलाई घटाएर होइन, सिधै उत्पादनको मूल्य सिधै उत्पादकले प्राप्त गरोस् र उपभोक्ताले गुणस्तरीय उपभोग गर्न पाओस् भन्ने चाहना हो। यहाँ आउँदाखेरि अब यहाँको सेन्ट है नेचुरल छ, अर्ग्यानिक छ, प्राकृतिक छ, मगमग बासनादार छ। यो एरियै पुरा मगमग भएको छ। त्यसले गर्दा यसको क्वालिटीमा कुनै शङ्का गर्नु पर्दैन, राम्रो छ। र हरेक घर घरमा भान्सामा माया धराने, माया दिलसे, धरानको माया दिलसे हुनु पर्यो होइन। उत्पादन किसानहरूको हुनु पर्यो, आफ्नो उत्पादन आफै उपभोग गर्ने, पहिले आफै उपभोग, आफ्नै भान्सामा जानु पर्यो होइन। हाम्रो आफ्नो उत्पादन हाम्रै भान्सामा, बजार टाढा खोज्न जानु पर्दैन, पैसा पनि आफ्नै, उत्पादन पनि आफ्नै, लगानी पनि आफ्नै, नाफा पनि आफ्नै। हस्, धन्यवाद।
बिहान कति बजेतिर आइपुग्नु?
10।
नमस्कार सम्पूर्णमा, होइन, मिडियाकर्मी भाइ दिपेश याम्फू भाइलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ बिहान 10 बजे अस्तिको दिन पनि आयौँ, अनि त्यो दिन चाहिँ काम अलिक भएन, अनि आज चाहिँ हामी काम गर्ने हिसाबले आएको।
10 बजे। हजुर
अब 4 घन्टा 5 घन्टा हामी काम गर्ने भनेर 10 बजे आइपुगेको, 3 बज्न लाग्यो।
हजुर
अहिलेसम्म भर्खरै मात्रै निक्लेको, यहाँ सरहरूको अनुगमन आएछ र एकछिन बाहिर निक्लिदिनु भन्नुभयो किसन श्रेष्ठ भाइले, त्यही भएर बाहिर निक्लेको।
हजुर। भनेपछि अत्यन्तै शुभ खबर छ, खबर राम्रो छ।
हजुर
पहिलोचोटि नेपालकै सरकारले, स्थानीय सरकारले चाहिँ लगानीमा बेसार फ्याक्ट्री बन्दैछ, भोलि उद्घाटन पनि हुँदैछ।
नेपालकै हो हो
यो खुसियाली पनि छ।
हो, एकदम खुसी।
त्यो खुसियालीको साथ पनि यहाँ आएर सघाइराख्नु भएको छ।
होइन, यो त यस्तो हो नि त। अब जस्तो कसरी चाहिँ बुझ्नुपर्छ भन्दा स्थानीय सरकारको स्वामित्वमा, स्थानीय सरकारको पहलमा चाहिँ निर्माण भएको बेसार उद्योग त हामी धरानवासीको हो नि त। यो सन्देश अनि यो म्यासेज, यो एउटा खुसीको खबर त सम्पूर्ण 3 करोड नेपालीको हो नि त।
हजुर,
यो त नेपालको पहिलो गणतन्त्र नेपालको पहिलो उद्योग हो नि त यो। त्यसरी पनि खुसी छौँ र हामी त अब धरानवासी भएको हुनाले हामीले हाम्रा चुल्हा चौकामा चाहिँ आफ्नो स्थानीय होइन, स्थानीय उपभोग गर्न पाइयो, स्थानीय बेसार उपभोग गर्न पाइयो। स्वदेशी उत्पादनलाई माया गरेर चाहिँ हामीले हाम्रो चुल्हा चौकामा चाहिँ यो अर्ग्यानिक बेसार मगमग बास्ना आइरहेछ होइन। यो बेसार हामीले हरेक घरको चुल्हा चौकामा पुर्याउन सक्यौँ भने त हाम्रो त्यो ठुलो सफलता हो नि त।
त्यो हिसाबले पनि 10 बजे आएर चाहिँ यहाँ सघाइराख्नु भएको छ।
हजुर हो त, सघाउनु पर्छ, सबैको हो, हाम्रो दायित्व सबैको बराबरी रहन्छ क्या।
चर्चा छ नि त अहिले,
हजुर, एकदमै चर्चा छ होइन।
चर्चा छ माया धराने बेसार चाहिँ के अरे भोलि उद्घाटन हुँदैछ,
अलिक सिधा बस।
हजुर होइन,
त्यहाँदेखि उत्पादन भएको बेसार चाहिँ मलाई पनि चाहियो।
हजुर हजुर होइन, चर्चा छ पनि र हुनु पनि पर्छ क्या। अहिले हाम्रो नेपालमा हरेक यस्ता उद्योगहरू चाहिँ बेच्दै खाँदै ठुल्ठुला नेताहरूले होइन, त्यस्तो गरेको अवस्थामा चाहिँ अहिले यहाँ नगरबाट एउटा नगरको सानो पदको मान्छेले होइन यस्तो उपलब्धि गर्नुभयो 3 सालमा भनेदेखि यसको चर्चा हुनुपर्छ र छ पनि र एकदमै राम्रो अर्ग्यानिक छ। यो चाहिँ बिहान बिहान तातो पानीमा एक गिलास खायो भने रुगा मर्की ज्वरो आउँदा औषधिको रूपमा हुन्छ। यो एकदमै प्योर छ, एउटा केही मिसावट छैन। हुन त मान्छेले विपक्षीले भन्छ पनि होला कति होइन, मिसावट नराम्रो भन्छ होला, तर जुन व्यक्तिले दुनियाँ सारालाई नराम्रो कामको लागि खबरदारी गर्दै हिँडिरहेको छ भने त्यो व्यक्ति त्यस्तो गर्न कसरी सक्छ होला र होइन। ठुलो विश्वास छ, विश्वास गर्नुपर्छ। आँखैले देखेर अब हामी त यहाँ देखिरहेको छौँ, एकदमै अर्ग्यानिक साह्रै राम्रो बेसार छ होइन। हामीलाई आफ्नो नेपालमा बनेको उत्पादन भएको कुराले हामीलाई भयो भने इन्डियाबाट ल्याएको खानु पर्ने भने कति राम्रो कुरा हो होइन। म चाहिँ त्यसैमा गर्व एकदमै खुसी छु। कति कुरा मिसिएको आउँछ, त्यो यति लाउनुपर्छ लाग्दैन होइन, 2 चम्चा हाल्दा पनि लाग्दैन त्यो उताबाट ल्याएको बेसार। अब के के छ नि त्यसमा मिसाएको, खुदी चामल मिसाउँछ अरे होइन, त्यस्तो चाहिँ यहाँ मरिगयो नि छैन।
त्यो त मिसावट छन् भन्ने बित्तिकै बुझिन्छ।
यो त एकदमै कसम खाएर बोल्न सकिन्छ होइन।
यो अर्ग्यानिक पनि छ, शुद्ध छ।
हो, अर्ग्यानिक एकदमै राम्रो शुद्ध छ होइन। त्यही त भनिहालेँ नि, दुनियाँलाई नराम्रो कामको लागि यस्तो 2 नम्बर धन्दाको लागि खबरदारी गर्दै एउटा व्यक्तिले हिँड्छ भने त्यो व्यक्तिले कसरी नराम्रो काम गर्छ र होइन, गर्नुहुन्न। हाम्रो मेयर साहबमा प्रति चाहिँ ठुलो विश्वास छ, सबैलाई विश्वास छ, बुझ्ने जतिलाई चाहिँ विश्वास छ। एकदमै राम्रो खुसी लागेको छ क्या। यस्तै यस्तै उद्योगहरू हरेक ठाउँमा अहिले अब यसरी अझै बढ्दै जाओस् क्या, यसरी बाधा अडचनहरू चाहिँ नआओस् क्या, मुद्दा फुद्दा यो केही पनि नहोस् होइन। राम्रो कामको लागि सबैले साथ सपोर्ट दिउन् हाम्रो मेयर साहबलाई, हर्क साम्पाङज्यूलाई होइन। एकदमै राम्रो यो चाहिँ हाम्रो एउटा स्यो पनि उत्पादन नहुने ठाउँमा बेसार उत्पादन भएर यो फ्याक्ट्रीमा आएर काम गर्न पाउँदा कस्तो खुसी लाग्यो क्या आज, त्यही भएर आएको हामी।
भनेपछि यो फ्याक्ट्रीमा आज जोडिँदै गर्दा पहिलो हो नि त, नेपालकै पहिलो,
हजुर हो,
हो,
कतिको गर्व लाग्ने रहेछ।
एकदम खुसी लाग्छ त, उहाँले भनिसक्नुभयो होइन। अब खुसीको सीमै छैन। हामीले यो बेसार फ्याक्ट्री उत्पादन गर्न खोज्दा सरलाई कति होइन वाद विवाद धेरै आयो नि, साबुन फ्याक्ट्रीमा धेरै वाद विवाद आयो। तर एउटा कस्तो भने एउटा जनप्रतिनिधि चाहिँ हाम्रो हर्क साम्पाङ सर चाहिँ कस्तो हुनुहुन्छ भने एउटा सच्चा इमान्दार कर्मठ होइन, देशप्रेमी न्यायप्रेमी। अब त्यस्तो इमान्दार कर्मठ एउटा जनप्रतिनिधि भयो भने चाहिँ जनताले पनि साथ दिने रहेछन् र दृढ सङ्कल्प छ क्या उहाँको चाहिँ। अब मुखले बोलिसकेपछि म यो काम गर्छु भनेपछि गरेरै देखाउने बानी छ, बोली र काम बराबरी छ होइन। त्यसको लागि एकदम खुसी छौँ। अनि धेरै वाद विवादहरू आए तैपनि उहाँ हार्नु भएन क्या।
बाधा विवाद आउनु आयो होइन।
धेरै वाद विवाद धेरै आए तैपनि एउटा सङ्कल्प चाहिँ अठोट चाहिँ उहाँको एकदम दम चाहिँ उहाँले चाहिँ गर्छु भनेपछि गर्नुहुन्छ, त्यसमै खुसी लाग्छ। अनि हामी हाम्रो हर्क साम्पाङ सरको अभियानमा चाहिँ हरेक अभियानमा हामी जोडिनु पाउँदा र यस्ता नयाँ नयाँ सफलताहरू हामीले धरानले चाहिँ एउटा विश्व सामु चिनाइरहँदा होइन एकदम खुसी लागेको छ।
हुन त मान्छेले कतिले भन्छन् उहाँको विरोधी पनि हुनसक्छ, हर्क साम्पाङले खालि त्यो ढुङ्गा बोक्ने काम मात्रै गर्छ भनेर भन्छन् होइन। यसले त सन्देश त राम्रो गएको छ नि होइन र?
राम्रो गएको छ। यस्तो के अब नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ सकिँदैन। जस्तै अब आँखाले देख्ने काम गरिराख्नु भएको छ सरले, श्रमदान गरेर हामीले त्यत्रो श्रम संस्कृति पार्क त्यत्रो पार्क बनायौँ। एक महिना 2082 सालको वैशाख महिनामा 17,29,000 पैसा उठ्यो होइन। त्यो एउटा धरान नगरको सम्पत्ति हो, हामी धरानवासीको सम्पत्ति हो भनेपछि अब उहाँले त त्यो कति छन् कति क्या अब काम गरेको कति छ कति, अब त्यस्तो त्यस्तो काम गर्नुभएको छ। तर उहाँलाई वाद विवाद अब 20 रुपियाँ पानीमा बढाएको कुरामा, 10 रुपियाँ पार्किङ शुल्कको कुरामा होइन, त्यस्ता त्यस्ता कुरामा धेरै वाद विवाद। म चाहिँ एउटा कर्मठ एउटा जनप्रतिनिधि हामीले पाएका छौँ कि उहाँलाई चाहिँ एकदमै स्वच्छ छविले काम गर्न दिनु होइन। उहाँ चाहिँ एकदम 3 करोड नेपालीको आशा र भरोसाको केन्द्र हो।
भनेपछि हर्क साम्पाङदेखि धोका हुँदैन।
धोका कहिल्यै हुँदैन, धोका कहिल्यै हुँदैन।
कहिले हुँदैन।
उहाँ चाहिँ एकदम गरिब दुखी जनताको चाहिँ माझमा बसेर हामी एकै ठाउँ बसेर होइन, पाइप बोक्दा एकै ठाउँ बोक्यौँ, अब ढुङ्गा बोक्दा एकै ठाउँ बोक्यौँ। सबभन्दा अप्ठ्यारो काम चाहिँ मलाई दिनु भन्नुहुन्छ। हामी श्रमदातालाई कति माया गर्नुहुन्छ। अहिले यो विश्व सामु एउटा चर्चित धरानलाई नचिन्ने कोही छ त? छैन नि त। अब एउटा विश्व सामु धरानलाई चाहिँ चर्चित, बरु नेपाललाई चिन्दैन होला, धरानलाई चिन्छ होइन। त्यस्तो सरले हाम्रो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको हो नि त। त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ। झन् हाम्रो यो सफलता पछिको सफलता, बेसार उद्योग, अब त्यस पछाडि साबुन उद्योग, त्यस पछाडि फेरि कपास उद्योग भन्नुभएको छ। एकदम शुभकामना सबै धरानवासी र 3 करोड नेपालीलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ अब अर्का साम्पाङ रिभोल्युसन एउटा सङ्गठन विस्तार हुँदैछ। उहाँको सङ्गठनमा आबद्ध हुनको लागि मेरो आवाज मिडिया मार्फत सबैलाई 3 करोड नेपालीलाई चाहिँ आह्वान गरेँ। यो सङ्गठनमा तपाईँ यदि सच्चा नेपाली हो भने, तपाईँले यदि देश समृद्ध भएको, विकास भएको हेर्न चाहनुहुन्छ भने चाहिँ यो सङ्गठनमा आबद्ध हुनुहोला। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्,
हस्।
प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न सकियोस् र उत्पादन र उत्पादकत्व यो देशमै बढाउन सकियोस्, जसको कारणले गर्दाखेरि समग्र देशवासीहरूको चाहिँ त्यो समुन्नतिमा सहयोग पुग्छ होइन। समृद्धिको आधार पनि यो हुन्छ। हामीले चाहिँ अहिले चाहिँ के भन्छ, यो चाहिँ अहिले सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराहरू छन्। त्यो नाराहरू नै वास्तवमा कार्यान्वयन गर्ने काम चाहिँ यस्ता उत्पादनहरूले गर्छन्, जसले चाहिँ नेपालको व्यापार घाटा घटाउने, गरिबी न्यूनीकरण गर्ने, बेरोजगारीको चाहिँ अन्त्य गर्दै जाने र समग्र स्वास्थ्यमा चाहिँ सुधार, नागरिकको स्वास्थ्यमा चाहिँ तपाईँको ग्यारेन्टी गराउने र गुणस्तरीयता कायम गर्ने, यस्ता कुराहरूमा चाहिँ यस्ता उत्पादनहरूले सहयोग पुर्याउँछन्। त्यसमा चाहिँ यहाँहरू जस्ता चाहिँ सञ्चारकर्मीहरूको ठुलो भूमिका छ र उत्पादन हाम्रा चाहिँ सबै उत्पादनकर्ता चाहिँ आमा दाजुभाइ तथा दिदीबहिनीहरूको पनि ठुलो भूमिका छ र हामी जस्ता जो कोही चाहिँ एउटा रेगुलेसनको भूमिकामा, एउटा चाहिँ सरकारी विभिन्न ठाउँमा निकायमा एउटा अनुगमनकर्ताको भूमिकामा, हामी सेवा प्रदायकको भूमिकामा छौँ, हाम्रो पनि त्यसमा चाहिँ जिम्मेवारी छ र भूमिका रहेको। धन्यवाद यहाँ sir.
thank you so much. यति बेला बजार अनुगमन प्रमुख यति बेला वेद सर यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गऱ्यौँ हामीले। दर्शक महानुभाव, धरान उपमहानगरपालिका नगर कार्यालयबाट यति बेला उहाँहरूको चाहिँ नि बेसार फ्याक्ट्रीमा चाहिँ अनुगमन निरीक्षण भएको छ र उहाँहरूको भनाइ पनि हामीले केही हदसम्म राखिसकेका छौँ। दर्शक महानुभाव, यो भित्र गएर पनि कसरी चाहिँ नि सञ्चालन भइराखेको छ, के छ त भित्र भन्ने विषयमा पनि उहाँहरूले चाहिँ नि यति बेला हेरेर यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।